दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गर्ने मान्छेलाई जहाँसुकै पुर्याएर बन्धक बनाइए पनि उसको क्रियाकलाप रोकिँदैन। रवि लामिछाने अहिले नक्खु कारागारमा थुनिएका छन्, तर उनको क्रियाकलाप नक्खुबाटै चलिरहेको छ। भेटघाटमा कडाइ गरिएको छ। दर्शकवृन्द, आश्चर्य लाग्ला यहाँहरूलाई, मैले दसैँ अगाडिदेखि रवि लामिछानेलाई भेट्ने प्रयास गरेको छु, तर रवि लामिछानेलाई भेट्न मैले पाइरहेको छैन। जेल प्रशासनले माथिको आदेश छ, त्यसकारण भेटघाटमा अहिले कडाइ छ, जेल प्रशासनको जवाफ हुन्छ। हरेक तरिका अपनाएको छु मैले, तर भेट पाएको छैन। कसैलाई भेट्नै नदिए पनि रवि लामिछानेले जेलभित्रैबाट नेपालको राजनीतिलाई भने तरङ्गित बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्न थालियो, एउटा चर्चा चल्यो नि बिचमा, दर्शकवृन्दहरूले जानकारी पाउनु भएकै होला। मलाई धेरै शुभेच्छुकहरूले जिज्ञासा राख्नुहुन्छ। त्यो जिज्ञासाको आधिकारिक जवाफ मैले दिन सक्ने अवस्था होइन, किनभने म राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै आधिकारिक व्यक्ति त होइन। तथापि आधिकारिकता सूचनाको आधारमा मैले जानकारी गराउन सक्छु, यो हो वास्तविकता भनेर। कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाउने प्रस्ताव काठमाडौँ महानगरपालिकाका मेयर बालेनको तर्फबाट पार्टीलाई पुग्यो र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति कुलमान घिसिङलाई सभापति बनाएर रवि लामिछानेलाई सल्लाहकारको भूमिकामा राख्ने शर्तमा बालेन पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने सहमति भयो भनेर व्यापक भयो। यहाँका सञ्चार माध्यमहरू रङ्गिए यही समाचारबाट र सामाजिक सञ्जालहरू पनि रङ्गिए। यो समाचारले देशभित्र र बाहिरका रवि लामिछानेको पक्षमा रहेका, रवि लामिछानेले केही गर्छन्, नेपालको राजनीतिमा केही गर्न सक्ने पात्रको रूपमा रवि लामिछानेलाई विश्वास गरिरहेका जनताले जिज्ञासा राख्नु स्वाभाविक हो। मसँग धेरैले अनगिन्ती छन्, मैले सङ्ख्यामा व्यक्त गर्न सक्दैन, यो जिज्ञासा राखे। के हो यो चर्चा? उनीहरूको प्रश्न, प्रत्येकलाई कति जवाब दिउँ? त्यसकारण मैले कतिपयको टेलिफोन उठाउनै सकिनँ र त्यत्तिकै टार्ने गरेको छु, पछि कल गरौँला भनेर मैले म्यासेज गर्ने गरेको छु र उनीहरूको प्रश्न त्यसपछि लेखेरै आउँछ, के हो यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति कुलमान घिसिङ हुने बारेको चर्चा के हो भनेर सोध्ने आयो। अब मैले अरूसँग सोध्नुभन्दा आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले नै बोलिदिए हुन्थ्यो, किनभने आधिकारिक व्यक्तिले बोलेपछि त्यो सबभन्दा विश्वसनीय पनि बन्न जान्छ। मैले त्यो अनुरोध गरेकै बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले जवाब दिनुभयो। के हो त वास्तविकता? सुन्नुहोस्, स्वर्णिम वाग्लेकै शब्दमा कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाउने र बालेन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने बारेको चर्चा के हो, यो स्वर्णिम वाग्लेबाट स्पष्ट रूपमा बुझ्न सकिन्छ।
पार्टीको सभापतिलाई आयातै गरेर बाहिरबाट ल्याउने चाहिँ अलि सुहाउँदो कुरो त भएन हैन। तर विशिष्ट पात्रहरूलाई हैन, अहिले नयाँ शक्तिहरू, नयाँ समूहहरूको एउटा सेतुको रूपमा काम गरिदियोस् है रासोपाले भन्ने जुन अपेक्षा पछिल्लो दिनहरूमा तपाईँले देखिराख्नु भएको छ नि, किनकि पुराना दलहरू अलि रक्षात्मक अवस्थामा रहेको र नयाँ फोर्सहरू पनि सङ्गठित हुनलाई, किन फागुन 21 मा त निर्वाचन छ।
दर्शकवृन्द, यसअघि पनि सोभिता गौतमबाट आयातित सभापति राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदैन भन्ने मैले जानकारी गराइसकेको थिएँ पहिले। उपसभापति स्वर्णिम वाग्लेबाट अझै स्पष्ट हुने गरिकन हामी बाहिरबाट सभापति ल्याउने पक्षमा छैनौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन जो पनि इच्छुक हुनुहुन्छ उहाँहरूको भूमिकाको आधारमा, उहाँहरूको व्यक्तित्वको आधारमा, उहाँहरूको प्रतिष्ठा प्रतिभाको आधारमा यथोचित ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सुरक्षित छ। स्वर्णिम वाग्लेको जवाफले स्पष्ट भन्यो नि त, अब सभापतिको निम्ति ठाउँ खाली छैन, बाहिरबाट आउने जो कोहीलाई पनि स्वागत छ, बालेनलाई पनि स्वागत छ, कुलमानजीलाई पनि स्वागत छ, अरू जोसुकै प्रतिष्ठावान व्यक्तिहरूलाई, प्रतिभावान व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ठाउँ छ मात्र होइन, सम्मानजनक ठाउँ छ, तर सभापतिको ठाउँ खाली छैन। यो स्पष्ट जवाफ त मिल्यो नि। यति भए विदेशतिरबाट मलाई प्रश्न गर्नेहरू र देशभित्रैबाट मलाई प्रश्न गर्नेहरू सबैलाई जवाफ एकमुष्ट यसै मार्फत प्राप्त भयो भन्ने मलाई विश्वास छ। त दर्शकवृन्द, जेलभित्र राखे पनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिकै रूपमा सम्मानित छन्, यो त प्रश्न भयो। अब जहाँ लगेर कोचे पनि, जतिवटा नक्कली मुद्दा लगाइदिए पनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विश्वसनीय नेता हो। त्यो विश्वसनीय नेताको विकल्पमा अर्को कोही पनि खडा गर्ने पक्षमा हामी छैनौँ भनेर जवाब दिइसकेपछि सिद्धियो कुरा। अब नयाँ ध्रुवीकरणको संकेत भइरहेको छ। स्वर्णिम वाग्लेले जो स्वागत गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्मानजनक ठाउँहरू छन्, आउनुहोस् भनेर जो दिएका छन्, यो जेलमै बसेर रवि लामिछानेले खेलेको खेल हो। यो पनि जेनजी आन्दोलनका क्रममा रवि लामिछानेलाई जेलबाट निकाल्न कस्तो किसिमको खेल खेलिएको रहेछ भन्ने कुरा त मैले दर्शकवृन्दहरूलाई यसअघिका भिडियोहरूमा मैले जानकारी गराइसकेको छु। मुख्य सचिव, गृह सचिव, प्रहरीका एआइजी, ललितपुरका प्रमुख जिल्ला अधिकारी र नखु कारागारका जेलर, यी सबैको भूमिका रवि लामिछानेको योजनाबाट भयो होला र? अवश्य होइन, सम्भवै छैन। जेलभित्र बसेको एउटा कैदीले देशको मुख्य सचिवसँग सम्पर्क कसरी बढाउन सके होला अथवा गृह सचिवसँग सम्पर्क बढाउन कसरी सके होला? अघिल्लो दिनसम्म गृहमन्त्री रमेश लेखकको अरहन खटनमा काम गरिरहेका गोकर्णमणि दवाडी गृह सचिव हुनुहुन्थ्यो र त्यही दिन जुन दिन रवि लामिछानेलाई जेलबाट निकालियो त्यही दिनसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वसनीय आज्ञापालकको रूपमा मुख्य सचिव हुनुहुन्थ्यो। उहाँहरूले एकाएक रवि लामिछानेको पक्षमा रवि लामिछानेलाई जेलबाट निकाल्ने योजना बनाउनु पर्ने परिस्थिति किन विकास भयो होला? कसको कारणले? राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको दबाब त्यहाँसम्म पुग्यो होला? प्रधानमन्त्रीमा केपी ओली रहँदा रहँदै मुख्य सचिव एकनारायण अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई पत्याउनु भयो होला? जेनजी आन्दोलनमा भएको त्यत्रो नरसंहारका बीच राजीनामा गरेर अलग भएका गृहमन्त्री रमेश लेखकबाट विशेष विश्वास प्राप्त गरेका गृह सचिव गोकर्णमणि दवाडीले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई पत्याउनु भयो होला? कार्यवाहक सभापति डिपी अर्याललाई बोलाएर गृह सचिवले संवाद गर्नुभयो, प्रमुख जिल्ला अधिकारीले संवाद गर्नुभयो, यावत किसिमका प्रचारहरू सञ्चार माध्यमहरूमा आए। मिडिया ट्रायल गजबसँग भइरहेका छन्। तर अनौठो के लाग्छ भनेपछि जति पनि मिडिया ट्रायलहरू हुन्छन् ती सबै मिडिया ट्रायलहरू फुस्सा साबित हुने गरेका छन्। अन्तिममा झुट कतैबाट पनि पुष्टि हुने समाचारहरू हुँदैनन्, खास गरेर रवि लामिछानेका विरुद्धमा आएका समाचारहरू। मैले धेरै चर्चा गरेको छु दर्शकवृन्द। पछिल्लो कालमा जो सहकारीको मुद्दा भनेर निकै चर्चा गरियो, विभिन्न सञ्चार माध्यमहरूमा आए त ए जीबी राईका इमेल आए, जीबी राईका समाचार आए, जीबी राईले मान्छे पठाइसक्यो, जीबी राई अब हाजिर हुँदैछ, यस्ता विभिन्न खालका चर्चा परिचर्चाहरू भइरहेका थिए। तर ती सबै चर्चा परिचर्चाहरू मिडिया ट्रायलको रूपमा आएका रहेछन् भन्ने कुरा त प्रष्ट भयो। त्यो पनि काल्पनिक मिडिया ट्रायलको रूपमा। जीबी राई अब आउँछन्, रवि लामिछानेलाई हिरासतमा राखेर मुद्दाको पूर्वपक्ष गराउने अथवा जेलमा राखेर मुद्दाको पूर्वपक्ष गराउने भनेर यदि अदालतको आदेश भयो र रवि लामिछाने जेल पुर्याइए भने जीबी राई उपस्थित हुने सूचना गृहमन्त्री समक्ष पुर्याइसकेका छन्। यो समाचार पनि आयो, दर्शकवृन्दहरूले पढ्नुभयो होला यो समाचार। केही सञ्चार माध्यमहरूमा यो समाचार आएको थियो। रवि लामिछाने अनुसन्धानकै सिलसिलामा हिरासतमा रहेको अवस्थामा हो यो। अनुसन्धानको सिलसिलामा हिरासतमा हुनु र मुद्दा पूर्वपक्षको लागि थुनामा बस्नु फरक कुरा हो। अनुसन्धान भइसकेर मुद्दा अदालतमा गइसकेपछि थुनछेकको बहसका क्रममा रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर भनिसकेपछि लामो समयसम्म रवि लामिछानेको जेल बसाइ तोकियो, यो निश्चित भयो। लामो समयसम्म रवि लामिछानेको जेल बसाइ तोकियो भने अब मलाई रवि लामिछानेले मार्न सक्दैन भन्ने विश्वसनीयता जीबी राईमा हुन्छ र जीबी राई नेपाल आइपुग्छ। यो नेपाली काङ्ग्रेस र नेकपा एमालेका समर्थित सञ्चार माध्यमहरूको प्रचार थियो त्यो।
अथवा त्यो बेलाका सत्ता समीकरणमा जोडिएका राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले निकटस्थ सञ्चार माध्यमहरूको यो दाबी थियो। यस्तो समाचारले जीबी राईलाई कस्तो प्रभाव पार्यो थाहा छैन, अथवा रवि लामिछानेलाई जेलभित्रको अवस्थामा कस्तो प्रभाव पार्यो थाहा छैन। सञ्चार माध्यमहरूमा आएका समाचारहरू गलत थिए, झुट थिए, ती काल्पनिक थिए, मिडिया ट्रायलको रूपमा आएका थिए। रवि लामिछानेलाई जेलै पठाउने योजनाका साथ आएका थिए, न्यायाधीशहरूलाई प्रभावित तुल्याउनको निम्ति आएका थिए, प्रहरी अधिकृतहरूलाई प्रभावित तुल्याउनको निम्ति आएका थिए, सरकारी वकिललाई प्रभावित तुल्याउनका निम्ति आएका थिए। यो अनुमान त गर्न सकिने अवस्था भयो नि त। त्यसले गर्दा दर्शकवृन्द, अहिलेको अवस्थामा रवि लामिछानेलाई जेलबाट निकाल्न पनि खेल खेलियो। जेलबाट निकालिसकेपछि बालेन शाह र रवि लामिछानेको बीचमा चर्को फाटो सिर्जना गर्ने गरिकन रवि लामिछानेको विरुद्धमा फेरि सामाजिक सञ्जाललाई ट्रायल गरियो। मिडिया ट्रायल जस्तै सामाजिक सञ्जाललाई ट्रायल गरियो। यति चर्को विरोध भयो रवि लामिछाने जेलबाट आइसकेपछि कि जेनजी आन्दोलन रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नको लागि होइन भन्ने भाष्य निर्माण गर्ने प्रयास भयो। रवि लामिछानेलाई त अप्ठ्यारो पर्ने स्वाभाविक हो। आफ्नो चाहनाले जेलबाट निस्केको होइन रवि लामिछाने। अहिले त पुष्टि भइसक्यो नि। भाद्र 23 र 24 गतेको घटनाको छानबिन अनुसन्धान गर्नको निम्ति जो आयोग गठन भएको छ, त्यो आयोगले अनुसन्धानका क्रममा मुख्य सचिव, गृह सचिव, प्रमुख जिल्ला अधिकारी र जेलरको विशेष संयोजनबाट जेललाई हिंसा, तोडफोड, आगजनी हुनबाट बचाउनको निम्ति रवि लामिछानेलाई जसरी पनि जेलबाट बाहिर निकाल्नु पर्यो भनेर रवि लामिछानेलाई विशेष दबाब सिर्जना भएर रवि लामिछानेलाई बाहिर निकालियो। यो त सार्वजनिक भइसक्यो, कुरा पुष्टि भइसक्यो। अब यो पुष्टि भइसकेको विषयलाई पनि अझ अलि फरक ढङ्गले व्याख्या विश्लेषण गर्ने गरिएको छ। एकनारायण अर्याल रवि लामिछानेको पक्षमा कसरी गए भन्नेतिर गइरहेछ। एकनारायण अर्याल जेल बचाउनतिर कसरी गए त्यो व्याख्या विश्लेषण छैन। एकनारायण अर्याल रवि लामिछानेलाई बचाउन कसरी गए, गृह सचिव गोकर्णमणि दुवाडी रवि लामिछानेलाई बचाउन कसरी गए, किन गए, के स्वार्थ हो यिनीहरूको, यसरी चर्चा गर्ने गरिएको छ। अहिले मुख्य कुरा हो नक्खु कारागार ध्वस्त हुनबाट, आगजनी हुनबाट बचाउनको निम्ति रवि लामिछानेलाई तपाईँ बाहिर निस्किदिनु पर्यो। तपाईँ बाहिर ननिस्किने हो भने जेल असुरक्षित हुने भयो। जेल असुरक्षित भयो भने ठुलो दुर्घटना हुन सक्छ। यहाँ जेलभित्रका सबै कैदीहरू बाहिर निस्किने परिस्थिति हुन्छ र जेल तोडफोड हुन सक्छ, ठुलो क्षति हुन्छ। यो जेल प्रशासनसम्म आइपुगेपछि मागिएको हो लिखत। त्यो लिखत मेरै अगाडि बसेर जेलरले दस्तखत गरेका हुन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डिपी अर्यालले सार्वजनिक गर्नुभएको छ त, उहाँले दाबी गर्नुभएको छ। अब कस्तो दुष्प्रचार गरियो भनेपछि प्रवक्ता मनिष झाले नक्खु कारागारमा आगो लगाउन गएथे भनेर एउटा कसैले आगो लगाएको ठाउँमा मनिष झालाई उभिएको जस्तो देखाएर लौ त्यो आगो लगाएर भाग्यो मनिष झा भन्ने भाष्य निर्माण गर्न खोजियो। लखेट्नुको पनि एउटा सीमा हुन्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा गजबको मिडिया ट्रायल। अहिले सबै राजनीतिक पार्टीहरू रक्षात्मक अवस्थामा छन्। त्यो भाद्र 24 गतेको दिन कुनै पनि राजनीतिक पार्टीको नेता सडकमा निस्किन सक्ने अवस्था थिएन। अझ बालेन स्वयं, जो बालेनले नै जेनजी आन्दोलन गराएका थिए, जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ पनि बालेनले गराए, जेनजी आन्दोलन पछिको सरकार पनि बालेनले बनाए, सिंहदरबार, सर्वोच्च अदालत र संसद भवनमा आगो लगाउने काम पनि बालेनले गरे, यो खालको आरोप लगाइएको छ। तर उनै बालेन शाह सडकमा निस्किन सक्ने अवस्था थिएन। बालेन शाहको खोजी तीव्र रूपमा भयो। टेलिफोन समेत रेस्पोन्स नगरेर बालेन शाह लुकेर बस्नुपर्ने परिस्थिति विकास भयो। तर जेलभित्र राखिएका रवि लामिछाने सगर्व छाती खुला गरेर बाहिर निस्किए। जेल प्रशासनले, गृह प्रशासनले, मुख्य सचिवले, यो सबैले योजनाबद्ध रूपमा कुनै नेता सडकमा निस्किन नसकिरहेको अवस्था। अझ त्यति मात्र होइन दर्शकवृन्द, नेपाली सेनाले प्रत्येक नेताको रेस्क्यु गरिरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटार भित्रबाट हेलिकप्टरमा उडाएको थियो, हामीले देखेको दृश्य हो। सारा मन्त्रीहरूलाई भैँसेपाटी स्थित मन्त्री निवासबाट हेलिकप्टरमा उडाएको दृश्य हामीले देखेको हो।
प्रचण्डलाई नेपाली सेनाले रेस्क्यु गरेर बचायो, झलनाथ खनाललाई नेपाली सेनाले रेस्क्यु गरेर बचायो, माधव कुमार नेपाललाई नेपाली सेनाले बचायो, डाक्टर बाबुराम भट्टराईलाई नेपाली सेनाले बचायो। देखिएको हो शेरबहादुर देउवा दम्पतिमाथि जुन आक्रमण भयो त्यो आक्रमण हुनुमा उहाँहरूकै आफ्नो अहङ्कार थियो, त त्यसपछि पनि नेपाली सेनाले नै बचाएको थियो। त्यो अवस्थाबीच रवि लामिछानेलाई जेलबाट निकाल्न किन दबाब सिर्जना भयो? यो अलिकति निष्पक्ष भएर रवि लामिछानेप्रति 1% मात्र सहानुभूति राखेर विश्लेषण गरौँ त किन निकाल्न प्रयास भयो? एकजना मानवाधिकार कर्मी भन्ने आवरणमा रहेका सुशील प्याकुरेल नाम गरेका व्यक्तिले तर्क गरेको सुनेको थिएँ मैले। रवि लामिछाने नखु कारागारबाट निस्केपछि सारा कारागारहरू फोडिए, यो सबै कारागारहरूबाट कैदीहरू भाग्ने सवालमा रवि लामिछाने दोषी छन् भनेर तर्क गरेको। यस्ता त मानवाधिकारवादी आवरणका मान्छे छन्। रवि लामिछानेलाई कारागारबाट निकाल्ने बेला राष्ट्रिय मानवाधिकार आयोगको पदाधिकारीहरूको पनि त्यहाँ उपस्थिति भएको कुरा त स्पष्ट भएको छ। ती पदाधिकारीले नै भनेका छन् गृह मन्त्रालयका गृह मन्त्रालय समेतको संयोजनमा रवि लामिछानेजीलाई कारागारबाट बाहिर निकालिएको हो भनेर प्रष्ट रूपमा बोलेका छन्। भिडियो नै भाइरल छ उनको। राष्ट्रिय मानवाधिकार आयोगको परिचय पत्र घाँटीमा झुन्ड्याएर बोलिरहेका छन्, पोसाक लगाएका छन्। त्यस्ता व्यक्तिबाट आएको रवि लामिछाने नखु जेलबाट भागेपछि अरू सबै जेलहरूबाट कैदीबन्दीहरू भाग्ने प्रक्रिया सुरु भयो। यो सबै अपराधको जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ भनेर दाबी गरिएको छ। मैले भने नि त, मुख्य सचिव, गृह सचिव, प्रमुख जिल्ला अधिकारी, जेलर समेतले रवि लामिछानेलाई बाहिर निकालेपछि जेल सुरक्षित हुन्छ भन्ने निष्कर्ष निकालेर रवि लामिछानेलाई बाहिर निकालेको भन्ने कुरा त प्रमाणित भएको कुरो छ। यो प्रमाणित तथ्यलाई नहेर्ने, कता हेर्ने त भनेपछि केपी ओली नेतृत्वको सरकारले मन्त्री परिषदको निर्णय गरेर कुनै पनि सहकारीबाट रवि लामिछानेले सहकारीको रकम ठगी गरेको प्रमाण पाइएन भनेर संसदीय छानबिन समितिको प्रतिवेदनमा लेखेको अवस्थाबीच सरकारवादी फौजदारी मुद्दा चलाउने भनेर निर्णय गरेको चाहिँ यो प्रमाणित तथ्य भयो, यो सत्यमा आधारित भयो। मानवाधिकारवादको खोल ओढेकाहरूले यसतर्फ अलिकति मुख खोलिदिए के हुन्छ? खोल्नु पर्यो नि त, तथ्यमा टेकेर त बोल्नु पर्यो नि कमसेकम। सत्य कुरो बोल्न किन लज्जाबोध गर्ने? सत्य कुरो बोल्न लज्जाबोध गर्ने, कसैप्रति अन्याय भएको छ भने त्यो अन्यायको विरुद्धमा बोल्नै लाज लाग्छ, बोल्न डर लाग्छ, बोल्न हिचकिचाहट हुन्छ भने किन मानवाधिकारवादको खोल ओढ्नु पर्यो? त्यस्तो मानवाधिकारवादको खोल झिकेर फालिदिए हुन्छ। म ती पात्रहरूलाई भनेको हुँ जसले यो सबै तथ्यहरूलाई ओझेलमा पार्न खोजिरहेका छन् दर्शकवृन्द। त्यसकारण मैले अलि विषयान्तर गरेँ। मैले खास गरेर अहिलेको विकसित राजनीतिलाई केन्द्रमा राखेर चर्चा गर्न खोजेको थिएँ, जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमलाई। रवि लामिछानेमाथि जतिसुकै बालेनजी आक्रामक भएर प्रस्तुत भएको भए पनि बालेनजीप्रति अहिले रवि लामिछाने सकारात्मक छन्। यो मैले पाएको सन्देश हो। जेलभित्रैबाट रवि लामिछानेले नयाँ शक्ति, नयाँ व्यक्तिहरूलाई पार्टीमा समेट्नको निम्ति पार्टीको नेतृत्व पंक्तिलाई निर्देशित गरेका छन्। त्यो निर्देशन बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति बाहिर आवाज दिइरहेको छ। मैले सुनाएँ, उपसभापति स्वर्णिम वाग्लेले बोल्नु भएको छ, सोभिता गौतमले बोल्नु भएको छ, यी दुवैको बोलाइले भनिरहेको छ पार्टीमा बाहिरबाट सभापतिलाई ल्याउन सकिँदैन। सभापति भनेको हाम्रै पार्टीभित्र छ। हाम्रो पार्टीभित्र सभापति हुँदाहुँदै बाहिरको व्यक्तिलाई सभापतिमा राख्न सकिँदैन। यो स्पष्ट जानकारी भइरहेको छ। अहिले राजनीतिक पार्टीहरू मध्येमा संसद विघटन भयो, विघटित संसदमा पहिलो नम्बरको राजनीतिक शक्ति नेपाली काङ्ग्रेस हो। अब अहिले चुनाव फागुन 21 गतेसम्म परिस्थितिले कस्तो कोल्टे फेर्दै जाने हो भन्न सकिँदैन। यदि चुनाव भयो भने फागुन 21 गते नेपाली काङ्ग्रेसले के एजेन्डा लिएर जाने? छैन, एजेन्डा विहीन छ। चारैतिर आक्रोश छ नेपाली काङ्ग्रेसप्रति। नेकपा एमाले के एजेन्डा लिएर जाने? जो 76 जना मारिएका छन् र अहिले अर्धमृत अवस्थामा अस्पतालमा छटपटाइरहेका छन् 30-35 जना, लगभग 125 को सङ्ख्यामा देशभरिका युवाहरू मारिएका छन्।
एकै ठाउँका मारिएका त होइनन्। भाद्र 23 गतेको दिन मारिएकाहरूको रगतको जिम्मेवार को? प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक। यी दुईवटा पार्टी के एजेन्डा लिएर चुनावी प्रचारमा जाने हुन्? अस्तित्व रक्षाको सङ्कट छ अहिले। गाउँ गाउँमा यिनीहरूप्रति आक्रोश छ। शहीदहरूका परिवारहरू छन् गाउँ गाउँमा। ती शहीदहरूका परिवारहरूले यी दुईटै पार्टीका नेताहरू यदि चुनावी प्रचार अभियानमा गए भने यिनीहरूलाई बाँकी राख्लान्? के हालत हुन्छ यिनीहरूको? हामी कल्पना गरौँ। एउटा कुरा त भौतिक आक्रमणको सम्भावना हुन्छ, अर्को कुरा बहिष्कृत हुनुपर्ने परिस्थिति हुन्छ, अर्को कुरा मत नपाउने त स्वाभाविक नै भइहाल्यो। उम्मेदवार को बन्ने, पहिले को जान सक्छ? ती शहीदहरूको गाउँमा को व्यक्ति उम्मेदवार बनेर प्रचार गर्न जान्छ जो त्यो पार्टीको उम्मेदवारको रूपमा, जो पार्टीले यो हत्याको जिम्मेवारी लिनुपर्ने अवस्था विकसित भएको छ। केपी शर्मा ओलीले मैले आदेश गरेको होइन, रमेश लेखकले मैले आदेश गरेको होइन भनेर पन्छिने प्रयास गर्नुभएको छ। प्रमुख जिल्ला अधिकारीले पनि मैले आदेश गरेको होइन। कसले गर्यो त आदेश? झन् डरलाग्दो कुरा हो त। सरकारको नेतृत्व केपी ओलीले गर्ने, देशमा 76 जना युवाहरूले रगत बगाउँदाखेरि जिम्मेवार को हो? केपी ओली होइन, गृहमन्त्री रमेश लेखक होइन। लाजै छैन, लाज पचाइदिए साथीहरूले। कि के बोलौँ के बोलौँ भन्ने भएर यो बोलेको हो कि होइन भने सरकारको नेतृत्व गरेको व्यक्तिले त्यत्रो नरसंहार हुँदाखेरिको जिम्मेवारी लिनु पर्दैन। प्रदर्शन सरकारको अनुमति लिएर आयोजना गरिएको छ। त्यो प्रदर्शनमा हिंसा नहोस् भन्ने सुरक्षा प्रदान गर्नुपर्ने जिम्मेवारी कसको? सरकारको होइन। सरकारको नेतृत्व जसले गरेको थियो उसको जिम्मेवारी होइन। सुरक्षा गर्नुपर्ने ठाउँमा प्रहरीका बन्दुक पड्किए, संसद भवनको सुरक्षा गर्नुपर्ने भएका हुनाले प्रहरीलाई गोली चलाउनु पर्ने बाध्यता भयो। जुन दिन गृहमन्त्रीले राजीनामा दिनुभएको छ त्यही दिन प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकको नेतृत्वबाट दिएको निर्णय होइन यो। अनि आज आएर मैले आदेश दिएको थिएन भन्न लाज लाग्दैन? जिम्मेवारी बोध त हुनु पर्यो नि त। त्यसले गर्दा दर्शकवृन्द, जेनजी आन्दोलनले सबैभन्दा क्षति कसैलाई गरेको छ भने तत्कालीन सत्ता सहयात्री राजनीतिक दलहरूलाई सबभन्दा बढी नेपाली काङ्ग्रेस र नेकपा एमाले। पार्टी नयाँ अभियानका साथ सुरु गर्नुपर्ने अवस्था छ। अहिले नयाँ दर्ता प्रक्रियामा जो पार्टीहरू जालान् गइरहेका छन् निर्वाचन आयोगमा, केही पार्टीहरू दर्ता जस्तो हाम्रो हर्क साम्पाङले दर्ता गरिसक्नु भएको छ, अरू अरू पनि दर्ता प्रक्रियामा गइरहेका छन्। यी दर्ता प्रक्रियामा गएका नयाँ पार्टीहरूको अवस्था र नेपाली काङ्ग्रेस नेकपा एमालेको अवस्था पनि अब त्यही हो। कोही पनि टिक्नेवाला छैनन् यी पार्टीहरूमा। राष्ट्रिय स्वतन्त्र पार्टीमा जो प्रवेशको लहर चलेको थियो नि केपी ओली प्रधानमन्त्रीमा रहेकै बेला, नेकपा एमाले छोड्दै नेकपा एमालेको पार्टी सदस्यता च्यात्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो। रवि लामिछानेलाई तुरुन्त रिहा गर्नुपर्छ भनेर हस्ताक्षर अभियान चलाउनेमा नेपाली काङ्ग्रेसका विभिन्न जिल्लाका स्थानीय नेताहरू पनि थिए, स्थानीय कार्यकर्ताहरू पनि थिए र नेकपा एमालेका पनि स्थानीय नेताहरू थिए विभिन्न जिल्लाका। त्यो हामीले देखेको हो। अहिलेको परिस्थिति त झन् बदलिएको छ। यो बदलिएको परिस्थितिमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको आकर्षण कतातिर होला? अब काङ्ग्रेस र एमालेतिरै टिक्ला अब त्यो आकर्षण सम्भावना छैन। त्यसकारण पुनर्समीक्षा यी दुवै पार्टीको लागि हो। माओवादी केन्द्रको पनि राम्रो अवस्था छैन, किनभने माओवादी केन्द्रका नेताहरू पनि धेरैजसो नेताहरूप्रति आक्रमण त देखियो नि आन्दोलनको। विदेशी शक्तिले आगजनी गरायो, हिंसा तोडफोड गरायो भन्ने आरोप लगाइएको छ, तर विदेशी शक्ति कहीँ पनि ती आगजनी गर्ने काममा प्रवेश भएको त देखिएन। सबै नेपाली नागरिकहरू छन् त्यहाँ। नेपाली नागरिकहरूबाटै भएका आगजनी तोडफोडहरूमा आक्रोश को प्रति व्यक्त भयो त? सबै पार्टीका कार्यालयहरू जले, सबै पार्टीका शीर्ष नेताहरूका घरहरू जले। जल्न हुँदैन थियो, त्यो बेग्लै कुरा हो। जले, आक्रोश व्यक्त भयो। 20 वर्षसम्म राजसंस्था बाहिरिएको समय त बित्यो नि त। यो 20 वर्षसम्म के गरे त राजनीतिक पार्टीका नेताहरूले? यसैको आक्रोश हो। जे गरे त्यो देश र जनताको हितमा गरेनन् भन्ने जनताले देखाएको आक्रोश हो।
यो बुझ्नु पर्यो सबभन्दा पहिले। त्यसकारण मैले चर्चा गर्न खोजेको के हो भने दर्शकवृन्द, मुख्य सचिव, गृह सचिव, प्रमुख जिल्ला अधिकारी, जेलर सबै मिलेर रवि लामिछानेलाई जेल बाहिर वातावरण यस्तो भयावह भइरहेको छ, त्यसकारण तपाईँ बाहिर निस्किदिनु पर्यो भन्दा पनि उनी निर्भीकताका साथ निडर भएर जुलुसको अगुवाई गर्दै निस्किए। मैले भने सबै नेताहरू लुकिरहेको अवस्थामा जेनजी भाइ बहिनीहरूलाई आन्दोलनमा उतार्न विशेष डिजाइनरको भूमिकामा चर्चित बनेका बालेन समेत लुकिरहेको अवस्थामा, डराइरहेको अवस्थामा रवि लामिछाने निस्किए जेलबाट। विजय यात्रा जस्तो उनले चलाए। अब त्यो जेलबाट भागेर विजय यात्रा गरे जस्तो गर्यो रवि लामिछानेले भनेर दुष्प्रचार पनि गरे। नकारात्मक चर्चा गर्नेहरूले अलिकति कोल्टे फेरेर विश्लेषण गरौँ तपाईँले। कसको हिम्मत थियो त्यो बेला सडकमा जेनजीको आन्दोलनलाई अगुवाई गरेर जुलुसमा सहभागी हुने कसैको हिम्मत थियो? कुनै पार्टीको नेताको हिम्मत थियो? त्यो हिम्मत त रवि लामिछानेले देखाएको थियो नि त त्यो दिन। त्यसलाई यसरी विश्लेषण गर्दा कस्तो हुन्छ? सोचौँ, सकारात्मक सोच बनाऊ। नयाँ राजनीतिक ध्रुवीकरण अहिलेको अवस्थामा आवश्यक छ। त नयाँ राजनीतिक ध्रुवीकरण कसरी? यसरी नै हो जसरी मैले चर्चा गरेँ। अब पुराना राजनीतिक दलका नेताहरूप्रति जनताको आकर्षण हुनेवाला छैन। धेरै आशा गरे नेपाली जनताले, नगरेका होइनन्। धेरै भरोसा गरे, धेरै विश्वास गरे, धेरै माथि पुर्याए, देवत्वकरण गरेर नेताहरूको पूजै गरे। के गरेनन् नेताहरूलाई? जनताले सबै गरे। दुई तिहाई बहुमत कम्युनिस्ट आन्दोलनलाई पनि दिए, कम्युनिस्टहरूलाई दुई तिहाई बहुमतको शक्ति पुर्याएर सरकारमा पुर्याए। के लछारे दुई तिहाई बहुमतमा कम्युनिस्टहरू पुगेर? नेपाली काङ्ग्रेसलाई पनि बहुमत पनि दिए, बहुमतको सरकार पनि बनाएकै हो। संवैधानिक राजतन्त्र अन्तर्गत पहिलो पटक आम निर्वाचन हुँदा नेपाली काङ्ग्रेसको बहुमत त बनेकै हो नि त। बहुमतको सरकारको नेतृत्व गरेको बेलामा के भयो? मध्यावधि चुनावको घोषणा गरेको होइन गिरिजाप्रसाद कोइरालाजीले। त त्यसपछि पटक पटक सरकारको नेतृत्वमा नेपाली काङ्ग्रेस पुग्दै आएको छ। यसपटक पनि संसदमा पहिलो राजनीतिक शक्तिको रूपमा नेपाली काङ्ग्रेस पुगेकै त हो। त के लछार्यो, के गर्यो? देश र जनताको हितमा केही गर्यो? गरेन। यी सबै एमाले, काङ्ग्रेस र माओवादी केन्द्र, यी तीनवटा राजनीतिक पार्टीका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम थियो भाद्र 23 को जेनजीहरूको प्रदर्शन। र त्यो प्रदर्शनमाथि भएको दमन पनि जोसुकैबाट होस्, प्रहरीबाट होस्, विदेशी शक्तिबाट होस्, घुसपैठियाबाट होस्, जोसुकैबाट होस्, त्यो नरसंहार पनि यी तीनवटै राजनीतिक पार्टीका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलाप, अकर्मण्यतापूर्ण शासकीय शैलीको परिणाम हो। देखियो त यसको प्रतिक्रियाको रूपमा भाद्र 24 गते देखियो नरसंहार जति हुन नहुने काम थियो, त्यो नरसंहारले सृजना गरेको कामलाई हुन नहुने कसरी भन्ने? मान्छे मार्न हुने, घर जलाउन नहुने, मान्छे मार्न हुने, सिंहदरबार जलाउन नहुने, मान्छे मार्न हुने, सर्वोच्च अदालत जलाउन नहुने। अहिले भाष्य के स्थापित गर्न खोजिँदैछ भने ती भौतिक संरचनाहरू जलाइए, ती जलाउनेहरू को हुन्? सीसीटीभी फुटेज हेरिँदैछ, त्यता नहेरौँ। हेर्नुपर्ने त भाद्र 23 गतेको दिन गोली चलाउनेहरू को हुन्, गोली चलाउन आदेश दिनेहरू को हुन्, त्यो गोली चलाउने सरकारको नेतृत्व कसले गरेका थिए? उनीहरूलाई फुक्का फाल बोल्न नदिउँ, उनीहरूको मुखमा पट्टी लगाउँ, अलिकति अङ्कुश लगाउँ उनीहरूलाई, ती जनविरोधी नरसंहारकारी हत्याराहरूलाई अझै बोल्ने अवसर दिनु हुँदैन। हत्याराहरू बोल्ने बेला भएको छैन। हत्याराहरू को हुन् त्यो वास्तविक पत्ता लगाउन दिनुपर्छ। त्यो पत्ता नलाग्दासम्म सरकारको नेतृत्वमा रहेकाहरूले कमसेकम संयमता देखाउनु उनीहरूको कर्तव्य हो, उनीहरूको जिम्मेवारी हो। त्यो जिम्मेवारी निर्वाह गर्नुपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।